नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि म तपाईहरुलाई कोरियन व्याकरण क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो व्याकरण छ नुन 법이다। यसको अर्थ हुन्छ कुनै पनि काम हुनु, कुनै पनि अवस्था हुनु, कुनै पनि कुराहरूलाई बताउँदाखेरि यो चाहिँ हुनु सामान्य हो, यो चाहिँ सामान्य अवस्था हो, यो हुन्छ नै भनेर अर्थ दिने कोरियन व्याकरण। जस्तो उदाहरणको लागि मैले कोही केटीलाई माया गरेँ अथवा कोही केटीले मलाई माया गर्यो। आफूले माया गरेको मान्छे राम्री देखिनु, राम्रो देखिनु के हो? सामान्य हो। राम्री देखिन्छ 100% हो भने त त्यहाँ कसैले पनि नराम्री देख्दैन। त्यो चाहिँ के हो त? त्यहाँ कुनै पनि अवस्था राम्री देखिँदैन कि भनेर धुकचुक धुकचुक गर्नुपर्ने अवस्था छैन। माया गरेको मान्छे राम्रो देखिन्छ देखिन्छ। मेहनत गर्ने मान्छे अवश्य सफल हुन्छ। तपाईँ राम्रोसँग मेहनत गरिरहनुहोस्, सफल हुन्छ। जति मेहनत गर्दा नि सफल नहुने भन्ने हुँदैन, कुनै न कुनै अवस्थामा गएर मान्छे सफल हुन्छ। मान्छेले फोगी गर्यो भने मात्रै सफल हुँदैन, आफ्नो मेहनतलाई कन्टिन्यू गर्यो भने सफल हुन्छ। त्यो कुराहरू जनाउँदाखेरि प्रयोग गर्न सकिने कोरियन व्याकरण नुन 법이다 लिएर आज म उपस्थित भएको छु। यसलाई हामी सेन्टेन्समा लगाएर बनाएर कस्तो हुन्छ अवस्था, के हो त खासमा अर्थ बुझ्ने कोसिस गरौँ है त। ल, यो चाहिँ हाम्रो थोङ्सामा, यो चाहिँ हेन्जे हो है, तपाईँको ख्वाग मिरेमा चाहिँ प्रयोग हुँदैन। हेन्जे थोङ्सा र 형용사 दुइटैमा प्रयोग हुन्छ, 형용사 दुइटैमा प्रयोग हुन्छ। तर अब हामी सुरुमा थोङ्साबाट हेरौँ अनि 형용सामा जाउँ है त। ल, थोङ्सामा चाहिँ यसको नुन 법이다 लगाएपछि चाहिँ के भयो त? थाङ्गेन आधा भन्ने अर्थ दियो। यो थाङ्गेन आधा त हो, तर यसमा यस्तो हुन्छ कि भनेर तपाईँको त्यहाँ कुनै यस्तो होला कि भनेर शङ्का गर्नुपर्ने ठाउँ छैन। त्यो सामान्य हुन्छ नै भन्ने अर्थ हो अथवा यो सामान्य हो भन्ने अर्थ दिने व्याकरण है त। ल, थोङ्सामा नुन 법이다। अर्को हाम्रो छ 형용사। 형용사मा उन नुन 법이다, उन न्यून 법이다। अब यसको अर्थ पनि यही भयो। अब उन र न्यून 법이다 यो चाहिँ के हो त? अब हामीले सजिलै बुझ्न सक्ने 형용사मा चाहिँ फाच्छिम हुँदा उन 법이다 र फाच्छिम नहुँदा न्यून 법이다। ल, यसरी बुझ्न सकिने भइयो। यसलाई लगाउने तरिका यति हो, यहाँभन्दा बढी फरक केही पनि छैन। कुनै पनि फाच्छिमले तपाईँको तल आउने झुन्डीको फाच्छिमले असर गर्छ केही गर्ला कि भन्ने त्यतातिर केही पनि सोच्नु पर्दैन। थोङ्सा आयो भने नुन 법이다, 형용사 आयो भने फाच्छिम छ भने उन, फाच्छिम छैन भने न्यून 법이다, यसरी लगाएर सेन्टेन्स बनाउन सक्छौँ। ल, अब हामी उदाहरणको लागि जाउँ। अहिले मैले भने माया गर्ने मान्छे चाहिँ राम्रो देखिन्छ। अब मेरो लागि, मेरो उदाहरणको लागि मैले माया गरेको मान्छे म राम्री देख्छु। त्यस्तो अवस्थामा अब हामी सिधै सेन्टेन्समा जाऊँ, अरू यसमा हामीले हेर्नुपर्ने अवस्था केही पनि छैन है त। ल, छागिगा साराङहानुन सारामी अब 예쁘다 형용사 यसमा फाच्छिम छैन। अब 예쁜 법이에요 अथवा 예쁜 법이다 जे भन्दा पनि भयो। अब यो चाहिँ अलि राम्रो भयो, हाम्रो बोलीको प्रभाव परे जस्तो पोलाइट भयो। अर्को 법이다 चाहिँ नर्मल लेभलको भयो है त। 자기가 사랑하는 사람이 예쁜 법이에요। आफूले माया गरेको मान्छे राम्री हुनु चाहिँ सामान्य हो, राम्री हुन्छ, जसलाई पनि मनपर्छ, राम्री देखिन्छ भन्ने अर्थमा गयो। कसैलाई राम्रो नलाग्ने भन्ने अवस्था हुन्छ त? नराम्रो लाग्दा लाग्दै कसैले माया गरेको हुन्छ त? हुँदैन। यसमा हामीले अघिल्लो क्लासमा पढेको गी मारेनिदा पनि लगाउन सक्छौँ। छागिगा साराङहानुन सारामी येप्पुगी मारेनियो। यसको अर्थ पनि के हो त? राम्री देखिन्छ, राम्री हुन्छ भन्ने अर्थ हो। तर येप्पुगी मारेनिदामा चाहिँ के हुन्छ त? कुनै पनि कुराहरू हुनु 100% होइन। त्यसमा चाहिँ मतलब मानौ 100 जनामा कुनै परीक्षण गर्यो या 100 जनामै हुन्छ भन्यो भने चाहिँ नुन 법이다। तर त्यहाँ हामीलाई शङ्का छ एक दुईजनामा त्यो कुरा लागु नहुन पनि सक्छ, त्यो बेलामा चाहिँ गी मारेनिदा त्यसरी लगाउन सक्छौँ। 100 जनामा फिक्स 100 जनालाई नै यो भनौँ न कुनै नियम लागु हुन्छ, कुनै कुरा लागु हुन्छ भने नुन 법이다। त्यसमा कोही मान्छेलाई नलाग्न सक्छ, केही भनौँ न माइनस पोइन्ट छ भने गी मारिनिदा त्यसरी लगाउन सक्छौँ। यो दुइटाको डिफ्रेन्ट क्लासमा लिएर आउनेछु है त। हामीलाई इक्जाममा एकदमै धेरै सोध्ने दुईटा झुक्किने यो हाम्रो ग्रामर, म त्यसलाई लिएर आउँछु। ल, 자기가 사랑하는 사람이 예쁜 법이에요। यसमा तपाईँहरूले बुझ्नुपर्ने अरू केही पनि छैन। थोङ्सामा नुन 법이다, 형용사मा अब 받침 नभएर मैले 니은 법이다 लगाएँ। अब अर्को हेरौँ, अहिले हाम्रो कोरियामा गर्मी मौसम छ। गर्मी मौसम सकेपछि के आउँछ? अब हाम्रो 가을 आउँछ। 여름 가면은, 여름이 지나가면 가을이 오는 법이에요। भनेको के हो त? तपाईँको अब गर्मी मौसम सकेपछि, 여름 सकेपछि 가을 आउनु चाहिँ सामान्य कुरा हो, यो आउँछ नै, यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्न। 여름 पछि एकचोटि फर्म आउँदै आउँदैन। त्यो कुरामा 는 법이다 यसरी लगाउन सक्छौँ। ल, 여름이 가면, 여름이 가면 가을, 가을이 오는, अब 오다 동사 भयो, 오는, अब 는 법이다, 오는 법이다। ल, 법이다 मात्र लेख्दा पनि भयो, 오는 법이다 यसरी बनाउन सक्ने भयो। एकदम सजिलो छ। यो चाहिँ एडभान्स ग्रामर हो। एडभान्स पढिसकेको मान्छेलाई, पढ्ने तपाईँहरू तयारीमा भएको मान्छेलाई अरू धेरै बताइरहनु पर्ने जरुरी छैन है त। ल, 여름이 가면 가을이 오는 법이에요। तपाईँहरूलाई चाहिँ यो कसरी लगाउने, अर्थ के हुन्छ त्यति मात्रै बुझ्नुभयो भने सक्यो, धेरै कुराहरू बताइरहनु पर्दैन है त। ल, यो एउटा थोङ्सा एउटा 형용사 भयो। अब जस्तो नेपालीमा अर्को एउटा उदाहरण के हुनसक्छ भन्दा, तपाईँ जति नै जानेको मान्छे भए पनि, ल 100 जना मान्छे छ है, 100 जना मान्छे छ, कोही न कोहीले त एकजना तपाईँको त्यहाँनिर भनौँ न 100 जना मान्छे 100% काम जानेको मान्छे भए पनि कोही न कोही बेला चाहिँ मिस्टेक गर्नै सक्छ। 100मा 100 तपाईँ सफल हुने मान्छे अथवा 100% काम गर्न सक्ने कोही पनि हुँदैन, कुनै न कुनै बेला गल्ती गर्नै सक्छ। त्यो तपाईँले चेन्ज गरेर हुँदैन। जस्तो हाम्रो कम्पनीमा 10 जना इन्जिनियर छन्, काम गर्दै गए, कुनै न कुनै बेला काम गर्दै गर्दै जाँदछ, कोही न कोहीबाट मिस्टेक हुन्छ हुन्छ। भन्नु खोजेको के हो भने यसलाई मैले तपाईँहरूको उखान टुक्कासँग जोडिदिन्छु। अब जस्तो कुन उखान टुक्कासँग मिल्छ भन्दा हामीले पहिला पढेको 원숭이도 나무에서 떨어진다 भनेको के हो त? बाँदर पनि रुखबाट लड्छ। कोही बेला बाँदर पनि रुखबाट लड्न सक्छ नि, त्यसैलाई टेकेर चाहिँ जति नै जानेको मान्छे होस्, जति नै तपाईँसित क्षमता भएको मान्छे होस्, कोही न कोही बेलामा चाहिँ त्यो मान्छे चुक्न सक्छ भन्ने अर्थको हाम्रो पहिलाको हामीले पढेको 속담, त्यसलाई लगाएर हेरौँ है त। 원숭이도 나무에서 떨어지는 법이에요। अब तपाईँले यो कुन कुन बेला यस्तो लगाउन सक्नुहुन्छ, कुन बेला यस्तो भन्न सक्नुहुन्छ भन्दा कम्पनीमा कोही एकदमै धेरै जान्ने छु भनेर काम गर्छ, कोही बेला चाहिँ गल्ती हुन्छ। त्यो बेलामा त तपाईँले के भन्न सक्नुहुन्छ? 원숭이도 나무에서 떨어지는 법이잖아। 너도 잘못할 수 있어। 뭐 자기가 다 안다고 생각해। यसरी भन्न सक्नुहुन्छ। 100% 잘하는 사람이, 100% 할 수 있는 사람이 세상에 없습니다। के हो त? 언젠간 누군가 잘못할 수 있습니다। त्यो भनेको कहिलेकाहीँ अथवा कुनै बेला जसले पनि मिस्टेक गर्न सक्छ। त्यो चाहिँ के हो त? हाम्रो उखान टुक्का 원숭이도 나무에서 떨어지는 법이에요। अर्को यो चाहिँ कस्तो भने उखान टुक्काहरूसितै लगाउँदा एकदम सजिलो बुझिन्छ। जस्तो तपाईँले राम्रोसँग कसैलाई व्यवहार गर्नुभयो, राम्रो बोल्नुभयो भने साङदेबाङले बोल्ने कुराहरू, उसले पनि हामीलाई गर्ने व्यवहारहरू राम्रो हुन्छ। त्यो 100% हो। तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै नै फर्किन्छ। हाम्रो नेपालीमा पनि भनाइ छ, कोरियनमा पनि त्यस्तै छ। त्यस्तै यसमा पनि अब हामीले त्यो कोरियन उखान टुक्का के छ त्यसमा, खानुनमारी खोवाया ओनुनमारी खोप्ता। खानुनमारी खोवाया ओनुनमारी खोप्ता। तपाईँले राम्रो बोल्नुभयो भने राम्रै व्यवहार उताबाट पनि फर्किन्छ, राम्रो व्यवहार देखाउनु भने राम्रै व्यवहार फर्किन्छ भन्ने। अब त्यसमा पनि 는 법이다 लगाएर हेरौँ है त। खानुनमारी खोवाया ओनुनमारी, अब खोप्ता हो नि है। अब खोप्तामा फ्यु फाचिम हामीले अब एडभान्स पढे मान्छेलाई फ्यु फाचिम हटेपछि ऊ आउँछ भन्ने सबैलाई थाहा छ, त्यही भएर खोउन 법이에요। अब यसमा कुनै पनि चेन्ज भएको होइन है। तपाईँहरूले यो किन यो चेन्ज भयो कि भन्नु सक्नुहुन्छ, तर त्यो होइन। यो चाहिँ तल फ्यु फाचिम झुन्डेपछि प्राय जुनसुकै हामीले ग्रामर युज गर्दा पनि फ्यु फाचिम हटाएपछि उन चाहिँ लाग्छ। लाग्छ। कुन उन लाग्छ भन्दा यो उन होइन, यो उन लाग्छ। तपाईँले धेरै अरू ग्रामरहरूमा पनि ख्याल गर्नुभएको होला। खानुन मारी खोवाया ओनुन मारी खोउन 법이에요। राम्रो व्यवहार गर्नु भने राम्रो व्यवहार फर्किने चाहिँ त्यो के हो त, एउटा भनौँ न प्रक्रिया अथवा त्यो चाहिँ सामान्य कुरा हो। त्यो बदलेर बदलिँदैन। तपाईँ जस्तो व्यवहार गर्नुहुन्छ फर्किने त्यस्तै नै हो। त्यो अवस्थामा हामीले यसरी प्रयोग गर्न सक्छौँ। अथवा तपाईँ एकदमै धेरै धेरै मेहनत गर्नुहुन्छ, कोरियन भाषा एकदमै धेरै मेहनत गरी पढ्नुभयो, तपाईँको सिल्लेगी ओल्लाखाल सुफाक्य अप्सयो, सिल्लेगी ओरुल सुफाक्य अप्सयो भनेको तपाईँको क्षमता बढ्नु बाहेक उपाय छैन। तपाईँ पढेको पढै हुनुहुन्छ, तपाईँको घट्ने त कुनै सम्भावनै छैन नि त, त्यो त माइनस त हुँदै हुँदैन नि त, जति पढ्यो त्यति हुने हो। त्यस्तो अवस्थामा हामीले 열심히 노력하는 사람이 성공하는 법이에요। जस्तो तपाईँहरूले मेरो क्लास एकदम ध्यान दिएर सुन्नुभयो भने तपाईँहरूको व्याकरण क्लास, तपाईँहरूको व्याकरण लेभल, तपाईँहरूको कोरियन भाषाको क्षमता बढ्नु बाहेक अरू उपाय छैन। त्यहाँ नबढ्ने भन्ने कुनै पोइन्टै छैन, 100% बढ्छ बढ्छ। त्यस्तै 열심히 노력하는 사람이 성공하는 법이에요। तपाईँ मेहनत गर्ने मान्छेको के हो त, अनिवार्य लक्ष्य प्राप्ति हुन्छ हुन्छ भन्ने अर्थमा यो व्याकरण लाग्यो। ल अरू एक दुईटा फेरि म प्लस तपाईँहरूलाई उदाहरण दिन्छु, यसलाई राम्रोसँग एकचोटि बुझौँ। छागीगा साराङानुन सारामी एपुन 법이에요। आफूले माया गरेको मान्छे राम्री देखिनु, राम्री हुनु सामान्य हो मेरो अर्थमा। अब त्यो केटीको पक्षमा चाहिँ राम्रो छोरो मान्छेलाई मसित्ता। यरुमी खामेन खाउरी हुनुन 법이에요। गर्मी मौसम गयो भने हाम्रो अब आउने ऋतु के हो त, खाउल हो। यरुम खामेन खाउल ओनुन 법이에요। यसरी भन्न सकिने भइयो। होन्सुङ्गिदो नामुएस तरजिनुन 법이에요। जति नै तपाईँको मेहनत गरेको मान्छे, जति नै तपाईँ जान्ने मेहनत भन्दा पनि जति नै जान्ने छु भने पनि बाँचुन जन्मेदेखि मृत्युसम्म सबै जानेको मान्छे नि कोही न कोही बेला मिस्टेक गर्छ गर्छ। अथवा तपाईँ कुनै विषयमा एकदमै फेपुरो तपाईँसित क्षमता छ, जिसिक छ भने पनि कोही न कोही बेला झुक्केर भए पनि मिस्टेक हुन्छ हुन्छ भन्ने अर्थमा चाहिँ 원숭이도 나무에서 떨어지는 법이에요। बाँदर पनि रुखबाट लड्नु चाहिँ सामान्य हो। खानुनमारी खोवाया वनुनमारी खोउन 법이에요। राम्रो व्यवहार गर्नु भने राम्रो व्यवहार फर्किनु सामान्य हो। 열심히 노력하는 사람이 성공하는 법이에요। मेहनत गर्ने मान्छे 꾸준히 열심히 मेहनत 열심히 노력하는 사람이 성공하는 법이에요। यसरी भन्न सक्ने भयो। अब हामी अर्को एक दुईवटा हेरौँ। यो उदाहरण जति हेऱ्यो त्यति हुने हो, तर बुझिसक्नुभयो जति हेऱ्यो त्यति राम्रो है त। ल यसलाई म हटाउँछु। ल जस्तो अब हाम्रो उखान टुक्कामै, हाम्रो नेपाली उखान टुक्का के छ त, आफ्नो बाउबाजे राम्रो भए नाति नातिना पनि राम्रो हुन्छन्। सङ्गतको फल, सङ्गतको फल अथवा परिवारको संस्कार राम्रो छ भने तल आउने संस्कार पनि राम्रो हुन्छ भन्ने अर्थमा कोरियनमा पनि उखान टुक्का छ। उइदमुरी मालगाया आरेत मुल्दो मालगुन भबियो। यसको अर्थ संस्कार राम्रो पाएको मान्छे, माथिको कुराहरू राम्रो भएको मान्छे तल पनि राम्रो हुन्छ भन्ने अर्थमा यो एउटा व्याकरण लगाएर बनाउन सकिन्छ। कोरियनहरूले प्राय धेरै युज गरिरहेको कुराहरू हो। त्यसमा हामी उइटमुरी मालगाया मालगाया आरेत मुल्लो मालगन फबियो। ल उइदमुरी मालगाया आरेत मुल्दो मालगुन भबियो। यो भन्न खोजेको के हो भन्दा माथिको संस्कार राम्रो छ, तल पनि संस्कार राम्रो हुन्छ। कुनै पनि कुराको फेद राम्रो छ भने त्यहाँबाट निस्किने अरू कुराहरू राम्रो हुन्छ। जरा बलियो भयो भने रुख लड्दैन भन्ने अर्थमा उइदमुरी मालगाया आरतमुल्दो मालगुन फबियो यसरी बनाउन सकिन्छ। ल, तपाईँले बुझिसक्नुभयो होला। अरू धेरैवटा मैले उदाहरण दिन भए भिडियो लामो हुन्छ। यस्तै कुनै पनि कुराहरू सामान्य हुनु अवस्थामा चाहिँ हामीले यो ग्रामर लगाएर बनाउन सक्छौँ। ल, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। आगामी दिनमा पनि कोरियामा चाहिने एडभान्स व्याकरण, मिडियम व्याकरण, बेसिक व्याकरणहरू आइ नै रहनेछन् र पुराना दिनमा पनि आएका छन्, हेर्न नछुटाउनुहोला। साथै कोरियामा हामीलाई रहँदा बस्दा चाहिने अरू धेरै कुराहरू पनि मेरो च्यानलमा आउने नै छन् भन्दै आजलाई यहीँ बिदा हुन्छु। हस्त, धन्यवाद। 감사합니다।